अबको 24 घण्टामा मुना भेटिन भने 25 घण्टामा राम चौकी पुग्छ।
राम ती गाउँ सबै गाउँलेहरूको लागि राम भगवान हुन्। सबै गाउँलेहरूलाई बचाएर पनि उता मुनाको विक्कीसँग बिहे हुनबाट बचाए। अहिले भने मुनालाई पनि विक्कीले बिहे गर्नको लागि मुना हराएपछि सबै 5 लाख रुपियाँ जसले मुनालाई भेटाएर ल्याउँछ त्यसलाई 5 लाख रुपियाँ पैसा दिइन्छ भनेर खोजी कार्य तीव्र बनाएका छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ त, मुनालाई भेटाउलान् त? गाउँलेहरू सबैले पनि अब त्यहाँबाट बसाइ सर्नुपर्छ भनेर भनिरहेका छन्। तर रमेशले भने अहिले त्यहाँबाट बसाइ सर्नु हुँदैन र हामी यहीँ बसेर यो लडाइँ जित्नुपर्छ भनेर भनिरहेका छन्। उता राम भने मेरी मुनालाई भेटाएन भने तिमीहरू सबैलाई जेलमा कोचिदिन्छु भनेर 5वटा केस बोकेर हिँडिरहेका छन्। श्रुति र सिर्जना भने एकदमै धेरै अत्तालिरहेका छन्। रामले मुनालाई भेटेनन् भने अब रामले हामी सबैलाई जेलमा एकैसाथ कोचिदिन्छु भनेर भनिसकेपछि शक्ति पनि एकदमै धेरै अत्तालिसकेका छन्। के लाग्छ साथीहरू तपाईँहरूलाई, अब रामले मुनालाई शक्तिलाई सँग भेटाउनु हुँदैन र रामले ती सबैजनालाई चाहिँ जेलमा कोचिदिनुपर्छ भन्नेहरूले हाम्रो भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथीहरू, तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछु। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
जङ्गलमा सङ्कटकाल घोषणा गर्दछु।
जेल जाने पक्का दुर्गा, श्रुति, सिर्जना, शक्ति। साथीहरू, रामले 5वटा केस बोकेर हिँडिसकेका छन्। साथीहरू, अहिले भने तिमीहरूले जसरी पनि 24 घन्टाभित्रमा मुनालाई खोजेर लिएनौ भने 25 घन्टाभित्रमा यो फाइल बोकेर म चौकी जान्छु र 25 घन्टाभित्रमा तिमीहरूको हातमा हतकडी लाग्छ भनेर रामले भनिसकेका छन्। साथीहरू, अहिले भने श्रुति र सिर्जना भने एकदमै धेरै अत्तालिरहेका छन् र दुर्गाको घर गएर अब मुनालाई जसरी पनि खोज्नुपर्छ भनेर भनिराखेका छन्। भनिराख्दाखेरि साथीहरू, अहिले भने शक्तिले मुनालाई भेटाएर ल्याउने जतिलाई 5 लाख रुपियाँ दिइन्छ भनेर प्रचार प्रसार पनि गरिरहेका छन्। जब यो कुरा मुना र मुनाको गाउँले कमला गाउँलेहरू सबैजनाले सुनिसकेपछि अब त्यहाँबाट ठाउँ सर्नुपर्छ, नत्र तिनीहरू यहाँसम्म आइपुग्छ पनि भनेर भनिरहेका थिए। र रमेशले भने अहिले त्यहाँबाट हामी अब यहाँबाट कतै पनि भाग्नु हुँदैन, हामी यहीँबाट जित हासिल गर्नुपर्छ, हामी यहाँबाट भाग्नु हुँदैन भनेर सबै गाउँलेहरूलाई सचेत गराएका छन्। साथीहरू, यो एपिसोड पनि यत्तिकैमा समाप्त भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु भने नबिर्सनुहोला।